नमस्ते नमस्ते, जोजोलपा हिसुथ, गुड मर्निङ। हामी अहिले कमल विनायक भक्तपुरमा छठी मैयाको अन्तिम दिनको प्रत्यक्षमा जोड्दैछौँ। जय श्री सूर्य देवता, जय श्री छठी माई। आज छठ पर्वको अन्तिम दिन 2082 साल कार्तिक 12 गते मंगलबार उदाउँदो सूर्योदयलाई अर्घ दिनेलाई यहाँ सबै कुरिराख्नु भएको छ। सूर्य त उडिसक्नु भएको छ, तैपनि यहाँ पूजाआजा हुँदैछ। हजुर सबैमा छठ पर्वको मंगलमय हार्दिक शुभकामना। खै त भाइ, यहाँ लहरै देख्न सक्नुहुनेछ। धेरै जस्तो बाक्लो उपस्थितिमा महिला दिदी बहिनी हजुरहरूले देख्न सक्नुहुनेछ भने यहाँ पुरुषको पनि देख्न सक्नुहुनेछ। हामीले छठी मैयाको प्रत्यक्षमै हजुरहरूसँग जोड्दैछौँ। यहाँ दाई यो पुरुष एकदम न्यून, हाम्रो एकजना मात्र देखिरहेछौँ। सबै महिला दिदीबहिनी हुनुहुन्छ भने पुरुष दाई भाइ हामी सर एकजना मात्र देखिरहेछौँ। हामी यतै कभर गर्दैछौँ। हामीले एकदम न्यून है, न्यून, धेरै न्यून पुरुष वर्गहरू होइन, एकदम न्यून देखिरहेछ, एकजना मात्र है। यहाँ अरू अरू तलाउ नदीमा यो छठ पर्वको आज अन्तिम दिन सूर्यलाई अर्घ दिन को को हुनुहुन्छ थाहा छैन है। हामी यहाँ भक्तपुरमा एकजना मात्र पुरुष व्रत बसिराख्नु भएको छ। सोही क्रममा हामीले हजुर समक्ष प्रत्यक्ष देखाइरहेछौँ। जय सूर्यदेव। त्यहाँ बच्ची पनि छ है म्याम, फेरि पोल्ला। सबै गर्नुपर्छ। यहाँ महिला दिदीबहिनीहरू नुहाइराख्नु भएको छ, उहाँको अर्घ दिन सकिरहेको अवस्था अहिले। यहाँ दाइलाई हामीले कभर गरिरहेको छौँ है, एकदम हामीलाई यो दृश्य एकमात्र सबैले महिला दिदीबहिनी मात्र भन्ठाने हुनुहुन्छ होला है, के हामी पुरुषमा पनि व्रत बस्ने प्रचलन रहिरहेको छ। हामीले पनि यो पहिलोचोटि देख्दैछ। यो हात्ती हो हजुर,
हजुर, यो झन् विशेष।
यो विशेष हजुर। ए यो हात्तीको भित्र के छ?
त्यो केही छैन त्योभित्र।
ए हिजो कौशी पूजा गर्नुभएको थियो नि, त्यही हो हात्ती। ए आज अन्तिम दिन, पानी पनि पर्दैछ ल अहिले त हल्का। हो, हिजो उहाँ रातमा जागरण बस्नुभएको थियो यही तलाउमा
होइन,
घरमा?
सक्दैन नि व्रत बस्या मान्छे, 2 दिनदेखि व्रत बसिरहेको हुन्छ।
ए अँ हजुर, 36 घन्टा त यो के भन्छ निर्जला व्रत, पानी पनि खानु हुँदैन।
व्रत
हामी यतै कभर गर्छु। यो पनि विशेष हो नि त, यो कलेस, यो त चारवटा बत्ती छ, दीप छ, पूर्व पश्चिम उत्तर दक्षिण होला यो।
कलश।
जय छठी मैया, जय सूर्यदेव। हामी कमल पोखरी भक्तपुरमा छौँ। हामी पनि पानीमा डुबेरै देखाइरहेछ है, पुरै खुट्टा भिजिरहेछ माथिसम्मै। तपाईँको हस्बेन्ड?
हजुर,
ए
अब एकछिन धुप लिएर बस्नु।
हजुरको शुभ नाम के पर्यो?
हजुर, मेरो बुनु बस्नेत, बुनु बस्नेत।
हजुर, पुलु बस्नेत। बस्नेत भन्दाखेरि त हामी तराई समुदायको होइन जस्तै लाग्यो। हो
तराईको पनि भइहाल्छ नि बस्नेत, छ किन नहुनु।
छ। ए हजुर घर कहाँ त?
सप्तरी।
सप्तरीमा। ए बस्नेतहरू तराईमा पनि छ
बस्नेत प्लस शाह हो कि बस्नेत प्लस शाह हो।
हजुर। ए बस्नेत उहाँ दाइ सर चाहिने शाह, उहाँ बस्नेत, ए म्यारेज भएकोले बस्नेत भन्नुभयो, तपाईँ त शाह भइहाल्यो नि अब। उहाँको नाम के दाइ सर?
डम्बर नारायण शाह, डम्बर नारायण शाह।
हजुर, डम्बर नारायण शाह हुनुहुन्छ उहाँ। हामी यहाँ प्रत्यक्षमै झर्दैछौँ। अब के बाँकी छ उहाँको?
अब सिद्धियो।
ए धुप्नी मार्नुपर्छ। ए भन्दाखेरि हामी सूर्य उदय भएको 6:11 रहेछ आज। आज छठ पर्वको अन्तिम दिन हो।
हजुर,
4 दिनसम्म छठ पर्व रहेछ। एउटा फर्स्ट दिनमा चाहिँ नि खाई सब नुहाई खाई भन्नु रहेछ। दोस्रोमा खरना पर्व। हिजो अस्ताउँदो सूर्यमा अर्घ दिने प्रचलन रहेको छ भने आज अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ।
उदाउँदो।
पुरुषहरूले पूजा गर्छन् त्यो दिन।
जो यो अर्घ दिनेमा प्रचलनमा यो धेरै निम्न हुनु रहेछ है पुरुष वर्गहरू। हामीले त यहाँ कोही देखेन, उहीँ सर एकजना मात्र देखिरहेको छु।
यस्तो नि त मम्मीले गरिराख्नु भएको थियो, मम्मीले गर्नुभएको थियो, मम्मीले नसक्नु भएकोले दाइले गर्नुभयो, बिरामी हुनुभएकोले।
हजुर, तपाईँ हजुरको ए नसक्नु भएर मम्मीलाई ल शीघ्र स्वास्थ्यको कामना गर्छु। छठी माईले छिटो निको गरोस् तपाईँको मम्मीलाई, हामी कामना गरौँ। ए उहाँको मम्मी भन्दाखेरि आमा बिरामी हुनुभएकोले उहाँले यो व्रत दिइराख्नु भएको रहेछ, हामीलाई जानकारी दिनुभयो।
पहिला मम्मीले गर्नुहुन्थ्यो।
हजुर, हजुरलाई धन्यवाद।
ल भयो, आउनु पूजा गर्नु।
जय छठी माई, जय सूर्यदेव। हजुरको दाई, हजुर कतिजना परिवार?
दुईजना दाजुभाइ, एकजना दिदी, एकजना हिँड्नुपर्छ, दोलालघाट जानुपर्छ रे यसले।
दुईजना दाजु दिदी बहिनी।
ल
सम्पन्न भयो। अब सरलाई शुभकामना है, हाम्रो छठ पर्वको धेरै धेरै शुभकामना। हामी मम्मीको, तपाईँको मम्मीको पनि स्वस्थ शीघ्र लाभ हुने भनेर हामी प्रार्थना पनि गर्छौँ छठी माईलाई। अहिले यहाँ भाइ, तपाईँको भाइले भन्नुभयो मम्मी बिरामी हुनुहुन्छ, त्यसको लागि हजुरले व्रत बस्नु भन्नुभएछ। हजुरको अनुभवमा यो व्रत कस्तो लागिरहेछ?
अनि लास्ट इयर पनि गरे हो, यो पनि हो, पोहोर पनि हो, त्यसलाई कन्टिन्यू गर्ने हो।
हजुर, ए कन्टिन्यू हुन्छ? ए हजुर। अनि कस्तो भइरहेछ त? सबै दिदीबहिनीहरू देखिराख्नु भएको छ, हजुर एकजना मात्र देखिरहेको छु मैले पुरुष वर्गमा। अन्यथा नमान्नु है, हामीले देखेको त भन्नु पर्यो है। तपाईँको बेग्लै यो भाखल हो कि के हो त लास्ट इयरमा?
होइन, अब सबै राम्रो भइरहेछ, त्यसैले त्यसलाई कन्टिन्यू गरिरहेको छ।
ए हजुर, ए हरेक वर्ष गर्नु छ, 2 वर्ष भयो मम्मी नसकेको भनेर तपाईँको भाइले भन्नुभएको थियो।
हजुर हजुर। मम्मीलाई ठिक भइसक्यो, अहिले पनि ठिक भइसक्यो, धेरै ठिक भइसकेको छ।
ए हजुर, ल छिटो ठिक हुनु पर्यो। ल हजुरको मनोकामना छठी माईले अवश्य पुरा गर्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, गरिराख्नु भएको छ छठी माईले गर्दा सबै चिज भएको छ ल।
हजुरलाई मैले कभर गरिरहेको छु हजुरलाई। हस् ल धन्यवाद हजुर। ल म्यामलाई पनि धन्यवाद है, ल भाइलाई पनि धन्यवाद। हामी एउटा छुट्टै भिडियो प्रत्यक्षमा जोड्दैछौँ, जुन चाहिँ नि आज अन्तिम दिन सूर्य उदाउँदै सूर्यलाई अर्घ दिनेमा। सो पुरुष सरले, पुरुष वर्ग भनौँ, दाइले अथवा भाइले सरले व्रत बसिराख्नु भएको छ। सो हामीले कभर गरे, यहाँ कोही पनि पुरुष देखेन, महिला मात्र देख्नु भएकोले हजुरहरूले यो भिडियो कस्तो लाग्यो प्लिज, राम्रो लाग्यो प्लिज सेयर गरिदिनु होला है। हजुरको गाउँठाउँमा तलाउमा पनि यस्तै भइरहेछ होला, त्यहाँ पनि यसो कभर गरेर भिडियो पोस्ट गरिदिन विनम्र अनुरोध गर्दछ। हामी पनि हेरौँ न कहाँ कहाँ के भइरहेछ होइन। ल हवस् त, अहिले हामी अलि छुटौँ है। तपाईँको दिन राम्रो होस्, शुभ होस्। छठी माईले हामी सबैलाई रक्षा गरौँ, सूर्य देवताले हामी सबैलाई रक्षा गरौँ। तपाईँलाई पुनः एकचोटि हाम्रो कला संस्कृतिको तर्फबाट यो छठ पर्वको धेरै धेरै शुभकामना। हामीले 4 दिन समय नै कभर गरे। नुहाई धुवाईको पहिलो दिन, दोस्रो दिन पूजा भइहाल्यो। यो घरैमा गएर उहाँहरूको घर घरमै पूजा हुनेछ। खराना पूजा भन्छ क्या अरे होइन, खराना होइन, दोस्रो दिनमा खराना पूजा होइन तपाईँहरूको? चौथो दिन आज हो, आज अन्तिम दिन हो। अनि तेस्रो दिनमा हिजो सूर्य अस्ताउँदैमा अर्घ दिनु भइरहेछ भने अहिले आज अन्तिम दिन, हजुरहरूलाई पुनः शुभकामना। हामीलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद। यसै साथ पाइराखोस्। हामीले हाम्रो कला संस्कृतिलाई हामीले विभिन्न धार्मिक यस्तै पर्वहरू भयो, जात्राहरू हामी प्रत्यक्ष रूपमै हामीले हजुर समक्ष प्रस्तुत गर्न पाएकोमा हामीलाई सो धेरै गर्व लाग्छ। We are so proud. Have a nice day. तपाईँको दिन शुभ होस्। धन्यवाद हेरिदिएकोमा। हस् त, अहिलेलाई हामी बिदा माग्छौँ। जय छठी माई।